किन बालेन शाह रुष्ट भइरहेको छन् यो सरकारप्रति? बालेन शाहको स्ट्राटेजी के हो?
तपाईँले फेरि बालेनले त्यो भनेको पनि होइन होला भन्ने अरू छन् नि यहाँनिरका हल्लाखोरहरू, हल्लाखोरहरूको हल्ला पछाडि नलाग्नुहोस्। बालेनले त्यसो भन्दैनन्। बालेनलाई बदनाम गर्न अनेक किसिम त्यो एउटा थियो नि, त्यो सौरभ भन्ने एकजना पत्रकार हुनुहुन्थ्यो, आफैले उकासे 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 केपी ओली एकदम राष्ट्रवादी भनेर केपी ओलीलाई यति उकास दिए सौरभले, सौरभले त मेरो राष्ट्रवादी भनेछ भनेर गमक्क परेर विद्यार्थीहरूलाई गोली हान्दा पनि ऊ संवैधानिक निकायमा घुसपेट गरेकोले गोली हानेको सरकारले बाध्य भएको भनेर भन्न समेत भ्याए केपी ओलीले। त्यो कसको फुर्काइले भन्दाखेरि त्यही सौरभको फुर्काइले हो नि त आखिरीमा। अनि सौरभ चाहिँ लुसिफर भएन नि त्यसो भए, किन अर्कालाई उकास्ने मान्छे त ऊ पनि हो नि त। अनि आफू लुसिफर छ पहिले, अनि अर्कालाई लुसिफर के अरे
एकता हुने कुरा छ नि जस्तै कम्युनिस्ट पार्टीहरू जस्तै, कस्तो भ्रम हो अथवा?
हामीले सानोमा भाँडाकुटी खेले जस्तै हो, यसो कुरा मिलेर खेल्छ कि भत्काएर रिसाएर भएको छ नि त। तपाईँले नेता मान्नुहुन्छ अब यिनीहरूलाई जो यत्रो आन्दोलन हुँदाखेरि इन्डियन एम्बेसीको शरणमा गएर लुक्न गयो माधव कुमार नेपाल, मिडियाहरूमै आयो। झलनाथ खनाल यताउता गएर चाइनामा गएर सोध्छ र चाइना अनुसार गर्छ। प्रचण्ड भारतको कम्फोर्टेबल सरकार बनाएको भनेर गफ दिन्छ। अनि त्यस्ता मान्छेलाई तपाईँ हामीले नेता मान्ने भने त तिनीहरू त विदेशको हलीहरू हुन्। विदेशीहरूले आफ्नो हली पठाएको छ यहाँनिर जोत्न कोड्नलाई, नेपालीहरू जनतालाई कोड्नको लागि, जोत्नको लागि। यो त नेपाली नै नहुने हो कि भन्ने डर भइसक्यो। नेपाली सेनाले एकपल्ट गम्भीर भएर सोचोस् होइन, सेनाले सोच्नुपर्छ। नेपाली सेनाले नाका डाकु वाल्मिकी भयो भनेदेखि, सुन्नुहोस् न, भयो भनेदेखि अब केपी ओली पनि त अलिकति हत्याराको त आरोप लागेको छ होला होइन, यसो बालबालिकालाई मारेको प्रधानमन्त्री हुँदाखेरि भनेर।
त्यो त एक्जाम्पल भयो एउटा।
अब ऊ पनि त पछि गएर कुटीमा बसेर बाबाजी पनि हुनसक्छ नि त।
प्रधानमन्त्री केपी ओली, रमेश लेखकहरूलाई किन पक्राउ भएन भन्ने कुराको आवाज अहिलेका गृहमन्त्रीले गर्न सकेन भनेर हटाउने ओम प्रकाशलाई भन्ने। बालेन चाहिँ प्रधानमन्त्रीलाई धेरैपल्ट भेटिसके यसै कारण भन्ने कुरा।
बालेन एउटा के बालेन चाहिँ अलिक छिटो खालको भयो कि बालेनले छिटो छिटो गर्न पाए हुन्थ्यो भन्ने उसलाई लाग्यो होला होइन।
बालेनको के छ यहाँ कुराकानी? किन हल्ला यो भइरहेछ?
ए किन राख्ने उसले, किन पहिले थुन अनि सुन भन्ने सोच्न खोज्यो उनले। डन प्रवृत्ति, व्यापारीभित्र पनि डन छन् क्या, दुइटै गर्नु
अब अहिले आएर लाइन भ्याटभ्याट काट्नु कतिको जायज
एकदम राम्रो एकदम। कानुन नमान्नेलाई के गर्नु, सिंहदरबार जलाउनेलाई पक्रिनु मिल्ने, अनि कानुन नमान्ने व्यापारीले चाहिँ पक्रेर थुन्नु पर्ने तिनीहरूलाई त।
पर्ने भयो?
सिस्टम बसाउन मान्छे मरे पनि मर्नुपर्छ क्या, सिस्टमभित्र बसाउनुपर्छ देशमा। अनि ऊ मान्छे चाहिँ त्यही सुशासनलाई मर्ने, उसले चाहिँ त्यो व्यापारीहरूले चाहिँ कुशासन गरेर बिजुली बत्ती पैसा तिर्दैन भन्ने पाइन्छ।
रासपा वास्तव कुन कुन अवस्थाको पार्टी गरेको छ रासपा अहिले हेर्दाखेरि? रविको अवस्था के हुने?
राष्ट्रवाद त हुल हो नि,
हुन्छ, रविलाई छुटाउने सम्भावना छैन अहिले।
नेपालको कानुन दैवले जान्छ त्यो एउटा।
जस्तै एकता हुने कुरा छ नि जस्तै कम्युनिस्ट पार्टीहरू जस्तै माधव कुमार नेपाल भन्छन् हामीसँग मिल्ने पार्टीसँग मिल्न सक्छौँ तर झलनाथ खनालले हुँदैन भन्ने कुरा, रामकुमारीहरू फेरि एमाले जाने हो कि भन्ने कुराले गर्दा पनि चर्चा पायो। अहिले माधव नेपाल एउटा सुरक्षा संयन्त्र विहीन अवस्थामा सिङ्गल हिँडेको पनि आज बैठकमा देखियो। के यो एकताको कुरा कस्तो भ्रम हो अथवा?
हामीले सानोमा भाँडाकुटी खेले जस्तै हो, यसो कुरा मिलेर खेल्छ कि भत्काएर रिसाएर भएको छ नि त। हुन्छ नि केटाकेटीमा झगडा गर्छन्, कुवा कहाँ यसले उसले अझ भत्काइदिन्छ त्यस्तो। तपाईँले नेता मान्नुहुन्छ अब यिनीहरूलाई जो यत्रो आन्दोलन हुँदाखेरि इन्डियन एम्बेसीको शरणमा गएर लुक्न गयो माधव कुमार नेपाल, मिडियाहरूमै आयो। झलनाथ खनाल यताउता गएर चाइनामा गएर सोध्छ र चाइना अनुसार गर्छ। प्रचण्ड भारतको कम्फोर्टेबल सरकार बनाएको भनेर गफ दिन्छ। अनि त्यस्ता मान्छेलाई तपाईँ हामीले नेता मान्ने भने त तिनीहरू त विदेशको हलीहरू हुन्। विदेशीहरूले आफ्नो हली पठाएको छ यहाँनिर जोत्न कोड्नलाई, नेपालीहरू जनतालाई कोड्नको लागि, जोत्नको लागि। त्यो त हामी चाहिँ जनता बेकुब हौँ। विदेशी ब्रान्ड, विदेशी भन्नु न, त्यो साँडे हुन्छ नि, साँडे यसो दा के अरे यस्ता हानेर छोडेको हुन्छ नि कसै कसैले, त्यस्तै हो भारतले, अमेरिकाले, चिनले साँडे बनाएर छोडेका नेताहरू भइरहेको। हामी चाहिँ के भन्छौँ, देशभक्त राष्ट्रभक्त नेताहरू माओवादीभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र पनि छन्, अथवा त्यही माधव कुमार नेपालको पार्टीभित्र पनि छन्। तिनीहरूलाई चाहिँ एक भएर अगाडि बढ्नुपर्छ। यहाँ के वामपन्थीहरू एक हुनुपर्छ रे भन्छन्। मुराहरूको वामपन्थीको सिद्ध विशेषतै छैन, जुन गोरुको सिङ छैन त्यसको नाउँ तिखे भनेको जस्तो कि, बल नभएको मान्छेको नाउँ वीरबहादुर राखेको जस्तो
विप्लव मिल्न सकेन नि पार्टी खोलिसके प्रचण्डसँग।
होइन। त्यो पार्टी त खोल्यो भने पार्टी त फेरि मिल, पार्टी भएन नि अध्यक्ष हुन पाइँदैन त, त्यो पनि दिँदैन नि फेरि त्यहाँ छ त। अहिले उनको पार्टी बनाउन खोल्नेको स्ट्राटेजी के हो भनेदेखि अहिले पार्टीको अध्यक्ष भएर पार्टी खोल्यो भने अनि त्यो पार्टीको अध्यक्षलाई पहिले हाम्रो नेतृत्वमा हुनुपर्छ भन्नु पायो नि त उनीहरूले। किनभने उनीहरूले अब हेर्नुहोस् 20 गते यहाँनिर कोर्ट सभा गर्ने, 20 गते यहाँ आमसभा, ठुलो आमसभा गर्ने।
हो हो।
हिजो अस्ति माओवादीले निकालेको आमसभा नै ठुलो आमसभा उसले निकालिदियो भने त ए मास यसको पो रहेछ भने तपाईँ हामीले मिडियामा त्यो मास देखाइसकेपछि जनताले विप्लवलाई चाहिँ अध्यक्ष बनाऊ तिमीहरू वामपन्थीहरू मिलेर भन्न थाल्छ नि त। अहिले विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर जाने भन्ने जुन कुरा छ, विद्यादेवी भण्डारीले एउटा कुनै आमसभा राखेर त्यहाँ 30-40 हजार मात्रै मान्छे आए, र विप्लवले राखेको आमसभामा 2 लाख मान्छे 1 लाख मान्छे आइदियो भने अनि विप्लवलाई बनाउने कि विद्यादेवी भण्डारीले बनाउनु भन्दा हामी त हिसाब गर्नु पऱ्यो नि त। हामी त कुनै पार्टी राम्रो नराम्रो भन्ने हामीले भन्नु मिल्दैन। सङ्ख्या हेरेर तिमीहरूले विप्लवलाई बनाऊ भन्नु पनि बाध्यता हुन्छ। अब त्यसो भएपछि उसले पार्टी खोलेका हो नि। हेर्नुहोस्, तपाईँलाई एउटा कुरो त घटना सुनाइदिउँ। 7 सालमा गृहमन्त्री थियो बीपी कोइराला, प्रधानमन्त्री मोहन शमशेर। अनि त्यो सरकार ढल्ने बित्तिकै बीपी कोइराला म प्रधानमन्त्री हुन्छु भनेर राजीनामा दिएको उसले। तपाईँलाई प्रधानमन्त्री बनाउनु राजीनामा दिनुहोस् भने। तर के गरिदियो भनेदेखि पार्टी अध्यक्ष को थियो त? मातृकालाई बनाइदियो। मातृकालाई पार्टी अध्यक्षबाट हटाएर आफू पार्टी अध्यक्ष भए बीपी कोइराला है। त्यस पछाडि के गर्यो त भनेदेखि इन्डियाले अब बीपीलाई त नबनाउनु पर्ने भयो, अनि मातृकालाई के गर्यो भने तिमी पार्टी एउटा गठन गर भने। अनि मातृकाले एउटा पार्टी गठन गरे, त्यसको अध्यक्ष भए, अनि फेरि मातृकालाई प्रधानमन्त्री बनाइदियो। हेर्नुहोस् है, अब तपाईँलाई कुरा भन्दा किनभनेदेखि तिमी पार्टीको अध्यक्ष भयो भने मात्र तिमीलाई प्रधानमन्त्री बनाउनलाई योग्य हुन्छौ भन्ने खालको हुन्छ नि त। त्यही भएर हतापत्ता पार्टीको अध्यक्ष भएर प्रधानमन्त्री हुन योग्यताको लागि विप्लवले पार्टी गठन गरेका हुन्। पुरानो इतिहास त्यसै लजिक छ कि त संसदीय दलको नेता हुनु पर्यो कि पार्टी अध्यक्ष हुनु पर्यो। संसदभित्रको क्रियाकलाप भयो भने संसदीय दलको नेता हुनैपर्छ।
तर प्रचण्ड त सबै आउँ पहिलाका हाम्रा छुटपुट साथीहरू ढोका खोल्छ भन्थे, अहिले त कोही पनि नआउने स्थिति आयो नि त प्रचण्डसँग।
सबैलाई पहिला लात हानी हानी निकाले, आफू मात्रै खाउँ मै खाउँ मै लाउँ मै सुख सहल मै गरौँ भनेर। अनि अहिले किन आउनु पर्यो तिनलाई? तिनको बानी थाहा छ कति कति ट्रक के के भयो भने अहिले मान्छेले भन्दैछन्। हेर्नुहोस्, प्रचण्डलाई विश्वास नगर्ने, प्रचण्डले कति खाने हो एउटा मान्छे 30-30 वर्ष
अहिले पनि जेनजीको आन्दोलन र मेरो आन्दोलन एउटै हो भन्दैछन् यति बेला आएर मिल्न खोज्दैछन् जेनजीसँग।
होइन मिल्नु, उसको त के हो, छेपाएर प्रवृत्ति हो। अनिखेर
डाक्टर साहब, जस्तै माधव कुमार नेपाल पनि अहिले सुशीला कार्कीको सरकार लामो जान सक्दैन, रहन सक्दैन भनेर अहिले आलोचना गर्दैछ।
भारतले बोल्न लाग्यो होला अहिले।
किन माधव नेपाल भन्दैछन् यो?
भारतले सबै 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 मन्त्रीहरू अमेरिकाले भने मान्छे अमेरिका लबीको परे भनेर उसलाई रिस उठ्यो होला। अनिखेर त्यसो भएपछि उसले भारतलाई गुनासो गर्यो होला नि, ऐसा करो ना, विरोध सुरु करो, हम लोग देखेंगे, इसको साइज में ला देंगे भने त आप लोग पहिले विरोध गरेन भनेर भन होला नि, त्यहाँबाट सुरु गरेँ। त्यो पनि माग्यो होला कति मलाई यति पैसा दिनुहोस् न हजुर विरोध गर्नु भनेर, चौपट भयो भनेर। त्यो चाहिँ मगन्तेहरू हुन् क्या तिनीहरू विदेशबाट। त्यो भएर मैले सुकुम्बासी नेता भनेको। अनि सुकुम्बासी नेता कुरा गरेर बेकार मैले नेगेटिभ कुरा गरौँ, उसलाई बिचरा रिस उठ्छ। अहिले ऊ थाहा छ माधव कुमार नेपालको सुरक्षा सबै हटाइसक्यो।
एकदम।
किन हटाएको त भन्दाखेरि अब पक्रिनु पर्ने छ, विशेष मुद्दा छ। अब उनलाई पक्रिनुको लागि पनि पहिले सेना सबै हटाउनु पऱ्यो नि त। मान्छेको मृत्यु हुनुभन्दा अगाडि के गर्छ, के केले ठाउँ छोड्छ नि, पक्राउ पर्नुभन्दा अगाडि सुरक्षा निकाय हटाइदिएको भनेपछि अब छिटै उनी पक्राउ पर्दैछन् भने बुझ्नु पऱ्यो। तर यो सरकारको मुद्दाले पक्राउ पर्दैन, पहिलेदेखि मुद्दा छन्। नेपाली सुरक्षा निकायहरूले यो सरकारको पछि लाग्नुभन्दा सिस्टममा लाग्यो।
किन बालेन शाह रुष्ट भइरहेको छन् यो सरकारप्रति? बालेन शाहको स्ट्राटेजी के हो?
तपाईँले होइन, तपाईँले के एक्स्ट्रा के लेखेको छ? केही लेखेको छैन। मान्छेले हल्ला मात्रै गरेर बाहिर हल्ला गरेको कुरा पत्यार हुन्छ
हल्ला छ, उनी यो सरकारप्रति असन्तुष्ट भए, गृहमन्त्रीप्रति असन्तुष्ट भए।
कसरी? होइन, यसो हो, गृहमन्त्री पछि असन्तुष्ट हुने कुरै छैन।
उनको त पकेटका थिए गृहमन्त्री भनेको थियो नि त, हामीले बुझाइन्छ कानुनी सल्लाहकार।
अनि उसले के गरेनन् त भन्नु त, के गरेनन् त गृहमन्त्री? गृहमन्त्री सबै काम गरिरहेछन्। 3 महिना त उसले कुर्नै पर्यो आयोगलाई। आयोगको प्रतिबन्ध आइकन हतपत बोल्नु पनि भएन। कानुन चाहिँ मान्छे हो नि त, कानुनमा आएको हो नि त, कानुनी सल्लाहकार हो नि त ऊ त बालन पहिले होइन र। उसले आयोगको प्रतिवेदन कुरिरहेछन्, के गल्ती गरे? उसले केही मान्छेलाई उपत्यकाभन्दा बाहिर जान दिएनन्। त्यो कसैले गर्न सक्यो, कसैको हिम्मत थियो त्यो अहिलेसम्म गर्ने? नेपालको राजनीतिमा कुनै प्रधानमन्त्रीलाई उपत्यकाभन्दा बाहिर जान दिनु कसैले निर्णय गरेको थियो?
एकदम।
अनि त्यो त उसले गरिदिएको छ नि त, त्योभन्दा कति चाहियो अब? पहिले थुन अनि सुन भनेर त त्यो त केटाकेटीपना भयो बालेनजी भन्नु पाइयो नि त। फेरि बालेनजीले त्यो भनेको पनि होइन होला भन्ने अरू छन् नि यहाँनिरका त्यो हल्लाखोरहरू, हल्लाखोरहरूको हल्ला पछाडि नलाग्नुहोस्। बालेनले त्यसो भन्दैन। बालेनलाई बदनाम गर्न अनेक किसिम त्यो एउटा थियो नि, त्यो सौरभ भन्ने एकजना पत्रकार हुँदो रहेछ पहिले होइन, मैले त भेट पनि भएको छैन। आफैले उकासे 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 केपी ओली एकदम राष्ट्रवादी भनेर केपी ओलीलाई यति उकास दिए सौरभले, सौरभले त मेरो राष्ट्रवादी भनेछ भनेर गमक्क परेर विद्यार्थीहरूलाई गोली हान्दा पनि ऊ संवैधानिक निकायमा घुसपेट गरेकोले गोली हानेको सरकारले बाध्य भएको भनेर भन्न समेत भ्याए केपी ओलीले। त्यो कसको फुर्काइले भन्दाखेरि त्यही सौरभको फुर्काइले हो नि त आखिरीमा। अनि सौरभ चाहिँ लुसिफर भएन नि त्यसो भए, किन अर्कालाई उकास्ने मान्छे त ऊ पनि हो नि त। अनि आफू लुसिफर चाहिँ पहिले, अनि अर्कालाई लुसिफर के अरे ऐना हेरेर आफूलाई जस्तै छ अर्कालाई त्यसरी देख्छ भने जस्तो भएर मैले के हेरेँ भने लुसिफरको विशेषताहरू निकालेँ क्या। बालेनभन्दा बढी लुसिफरको विशेषता उनकै रहेछ सौरभ भन्ने मान्छे। अनि एक दिन भेट्यो भने भनौँ ल उहाँलाई, तपाईँको त बढी विशेषता रहेछ नि भनेर। तर भेट भएको छैन, म फेरि खोजी खोजी भेट्नु जान्न। हेर्नुहोस्, त्यसो गरेपछि बालेनलाई बदनाम गर्न खोज्नु भनेको नि सांसदको सङ्ख्या गनेर I'm the state भन्ने नेताहरूको हरिबिजोग बनाउने काम त्यो हिम्मत गरेर बालेनले गरे। बालेनले एउटा कुरा चाहिँ खुस्काए, बालेनलाई त्यो कोर ग्रुप जुन हुन्छ नि आन्दोलन गर्नेहरूले हामी सिंहदरबार पनि जलाउनु भन्ने प्लान गरेको कुरा 2 वर्ष अगाडि गरेको रहेछ। बालेनले कुन बेला खाएको बेलामै के के बेलामा सिंहदरबार जलाइदिन्छु भने क्या, किन जलाउँछ भन्ने थाहा थियो उनलाई, अनि त्यहाँबाट भन्दैछ कुरा खुस्क्यो क्या, कुरा लुकाउनु सकेनन् बालेनले। अब कुरा लुकाउनु नसक्ने व्यक्तिको रूपमा बालेनलाई परिचित गराएर विदेश शक्तिले उनलाई फेरि अब पछि अब नेतृत्वमा ल्याउँदैन जस्तो लाग्छ मलाई। त्यो कुरा खुस्काउँदो रहेछन् अगाडि अगाडि 2 वर्ष अगाडि झन्डै त्यो कुरा खुस्किएको पत्याइदिएको त केपी ओलीले त उसले पहिल्यै सचेत गर्थ्यो नि त।
बालेनलाई ए अहिले रासपा अलिकति आइडल एक हिसाबमा राजनीतिक पार्टीको हिसाबमा अगाडि बढेको देखिन्छ, उसको चेन्ज अवस्थामा त्यति हल्ला खल्ला छैन। रवि लामिछानेको अवस्था त्यहाँ सभापति हुन अर्को नयाँ आएर इन्ट्री हुने हो कि भन्ने कुरामा हिजो सोभिताले क्लियर पार्ने रवि नै हुनसक्छ, अरू कुनै हुन सक्दैन। यहाँ विभिन्न बालेन, कुलमान, रासपा मिल्ने अथवा अरू सुदन गुरुङका कुरामा हल्ला गरियो। रासपा वास्तव कुन कुन अवस्थाको पार्टीमा गएको छ रासपा अहिले हेर्दाखेरि रविको अवस्था के हुने?
राष्ट्रवाद त हुल हो नि, जो सर्वोच्च अदालत जलाउनु गयो, फाइलहरू खोजी खोजी ल्याएर जलाए, अनि त्यसलाई हुल नभनेर के भन्ने त? अझ ठुलो शब्द भन्ने थियो नभनेको मैले, त्योभन्दा तुच्छ शब्द ट्रिगर वर्डहरू प्रयोग गरेर भन्न सकिँदैन होला, छुच्चो शब्दहरू प्रयोग गरेर। तर त्यति भएर मैले हुल मात्रै कहाँ सिद्धान्त छ उसको, के सिद्धान्त छ भन्नु त? एउटा भन्छ हिन्दू धर्ममा हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीमा नआऊ, गेट आउट भन्छ स्वर्णिम भने होइन त। 82% हिन्दू धर्मको मान्छे छन्, हिन्दू धर्म खोज्ने मान्छे यहाँ नआऊ भन्छ नि त। अनि उसले सिधा सिधी क्रिस्चियन धर्म ल्याउनु खोज्यो नि त, होइन र? अनि त्यो पार्टी हो हिन्दू धर्मलाई बाइकट गर्ने भन्ने पार्टी धर्मको विरुद्धमा त्यसरी बोल्न पाउँछ? तर नेपालमा जे पनि चलेछ, अरू देशमा कारवाही गर्छ धर्मको विरुद्धमा यसले नेगेटिभ कुरा गरेकोले त्यो पार्टी नै ब्यान गरिदिन्थ्यो। पार्टीको विधानमा कुनै धर्मको विरोध गरेर कुनै धर्मको विरोध गर्नु पार्टी खोल्न पाइँदैन, नेपालको कानुनले हेर्छ है, कुनै धर्मको विरोध गर्नु पार्टी खोल्न पाइँदैन।
हुन्छ, रवि लामिछाने छुटाउने सम्भावना छैन अहिले,
नेपालको कानुन दैव जान्छ। त्यो एउटा तपाईँले रौतहटको के अरे एउटा इँटाभट्टावाला केस होला, त्यो मान्छेले छुट्यो।
केही भन्ने छैन।
अब तपाईँले त्यो मान्छे छुट्यो।
हेलो
रवि त के हो, रविको त धेरै छ नि, 5-6 करोड 10 करोडको कुरो होला होइन, त्यो पैसा तिर्नु तयार छन्। रवि कुनै पनि बेला छुट्न सक्छन् होइन। छुटे, मैले त अब छुटे, उसले जति जति उनीहरूले भोग कर्म गरे त्यसको अनुसार भोग पाइसके, बेइज्जत भयो नि त, कति बेइज्जत भइसक्यो। अब छोडिदिएर ल चुनावमा फेरि भाग लिने वातावरण क्रिएट गरिदियो हुन्छ। किनभने रवि नेपालीको लागि चाहिन्छ। अलिकति छक्का पन्जा दुईपल्ट गृहमन्त्री भएर सिको पनि अनुभव पनि प्राप्त भयो। सिप सिकेका ड्राइभरहरूलाई जसले पनि लिन्छ नि त, अलि राम्रो 2-3 वर्ष हाँकेको ड्राइभरहरूलाई त राम्रो मान्छेले लिन्छ नि, ए यो सिकाएर हो। गृहमन्त्री दुईपल्ट हाँकिसकेको मान्छेले नेपालमा गफ दिने गफाडी भयो मान्छे मन्त्री सफल हुन्छ, अनि त्यसको लागि उनी पारङ्गत भइसकेका छन्। गफाडी नम्बर 1 त हो नि त आफ्नो। ए चिठी देखाएर के गरेर पुरा यस्तो खाली गाडीमा चढेर यस्तो गरेर ऊ गरेर उनले कहाँ गरेको हो नि त्यहाँ त होइन। त्यो सबै हेर्दाखेरि मैले टिना हिरो पहिले भन्छु तपाईँहरूसँग, हेर्नुहोस् टिना हिरोहरू नै त यहाँ सुहाउँछ संसार।
यो जेनजी लगायतका तीन त्रिपक्षीय बैठकमा मानव सर्वदलीय सरकारको कुरा उठ्ने कुरा आइरहेछ नि, यो कुरालाई स्वीकार्न सक्छन् जेनजीले अथवा आवश्यकता हो सर्वदलीय बैठक सरकार?
सुन्नुहोस्, प्रधानमन्त्री भनेको अब जेनजीले स्वीकार कुरा होइन। प्रधानमन्त्री सुशीला कार्कीले नै हामी राजनीतिक पार्टीलाई प्रतिलाई पनि यहाँ राख्छौँ भनेको थियो पहिले नै आउने बित्तिकै। राजनीतिक पार्टीले चाह्यो भने उनीहरूको प्रति पनि मन्त्री राख्छु भनेको थियो, तर चाहेन त्यतिखेर। अहिले उसले त्यो पनि फेरि भन्छन् होला
तर जेनजीको मर्म र भावनानुसार त्यो लागू गर्ने त
होइन। जेनजीले के गर्छ तपाईँले एउटा कुरा भन्नु, जेनजीले महात्मा गान्धीको कथा त पढ्यो होला। महात्मा गान्धी जसलाई बापु भनिन्छ अहिले इन्डियामा, त्यहाँ स्वतन्त्र भयो नि देश, कुनै कर्मचारीलाई हटाउनु दिएन उसले। सब कर्मचारी त्यो अङ्ग्रेजीले भर्ना गरेको हो नि त, सुरक्षा निकाय पनि अङ्ग्रेजीले भर्ना गरेको थियो नि त। अङ्ग्रेजहरूले भर्ना गरेको हटाउनुपर्छ भनेर आवाज उठाए मान्छेहरूले, अनि नो हुँदैन, हटाउनु हुँदैन भनेर उसले हटाउनु दिएन, उनीहरू सबै मिलेर लानुपर्छ भन्ने भयो। त्यो भएर उनी बापु भए। अब जेनजी ग्रुपले अहिले आन्दोलन गर्यो, अब त्यहाँनिर कर्मचारी हटा, यसले मलाई यस्तो गर्यो भन्नु पाएन क्या, राजनीतिक पार्टी हटा भन्नु पाएन। उनीहरू पनि मिलेर चुनाव गराउन सक्छ भने भयो नि त। तिनीहरू पनि कार्यकारी प्रधानमन्त्री हामीले पहिलेदेखि चाहेको जस्तै हेर्नुहोस्, माओवादीले कार्यकारी राष्ट्रपति अहिले मागेको उहिलेदेखि नाइटोदेखि मलमा, एमाले संविधान सभाको बेलादेखि उनले कार्यकारी प्रधानमन्त्री मागिरहेको थियो। अनि यो दुइटा त उनीहरूले माग्ने कुरा यिनीहरूलाई नदिएको काङ्ग्रेसले हो त्यतिखेर।
होइन भन्नुहोस् त। तपाईँ त्यसो गरेपछि के हुन्छ भने उनीहरूलाई त्यहाँ एक एकजना राखिदिएको, तिनवटा चारवटा पार्टीको चारवटा मन्त्री राखिदिएको भए अहिले चुनाव सजिलै हुन सक्थ्यो नि त। अब आज पनि तपाईँले हेर्नुभयो भने उसले 11 11 भन्दैछ, 10वटा राखेको छ नि त, बरु 15 बनाउँछन्, 5 जना थपिदिन्छन् नि त पार्टीबाट एक एकजना मन्त्री, अनि चुनाव गरौँ, सकिगयो नि। त्यसो विन-विनको पोजिसन हुन्छ। अलिकति पछाडि सफलता प्राप्त गर्नको लागि सबैलाई सँगै लिएर हिँड्नुपर्छ क्या। मैले एक्लै गर्न सक्छु भने गलत कुरा हो, गर्न सक्दैन जेनजीले एक्लै।
त यतापट्टि आज जेनजी र प्रधानमन्त्री लगायत दलहरूको त्रिपक्षीय बैठक भइरहेको अवस्थामा जेनजीको माग अनुसार यो सरकार नै बनेको छैन भन्ने किसिमको एक किसिमका जेनजीहरूको पनि एउटा त्यो कुरा छ डाक्टर साहब। यतापट्टि गृहमन्त्रीहरूको राजीनामा कुरा आइरहेको छ, यो के हो?
गफाडी गफ सुन्नुहोस्, एउटा कुरा चाहिँ गफाडी गफ, त्यो गफाडी गफ नसुन्नुहोस्।
होइन जेनजीहरू
जेनजी म सुन्नु, तपाईँ पनि आफैले हेर्नु होला, जेनजीले प्रधानमन्त्रीमा सुशीला कार्की नाम जेनजी ल्याएको हो कि होइन? जेनजीको भोटिङ हेर्दाखेरि सबैभन्दा अनि संसदीय व्यवस्थामा प्रधानमन्त्री अल इन अल हुन्छ नि।
त्यो त ल्याएको।
प्रधानमन्त्री बनाइसकेपछि प्रधानमन्त्री जिम्मालाई कसलाई मन्त्री बनाउने के गर्ने उसको कुरा हो त होइन। जेनजीले जे भन्थ्यो भने भात खा भनिसकेपछि ए एकछिन पख दाल नमुची खाना निस्ते खा भन्नु पाउँछ, तरकारी भात मात्रै मुछेर खा भन्नु पाउँछ, घिउ चाहिँ नहाल है भन्नु पाउँछ? पाउँदैन नि त्यो त। खाना भनेपछि उसले कसरी खाने भन्ने कुरा त
तर जेनजीले भनेको कुराभन्दा बाहेकको काम पनि गर्न गाह्रो छ भयो नि यहाँ त होइन? यत्रो विध्वंस भएको छ जेनजीको लागि।
होइन। यसो हो नि त, जेनजीले सुशीला कार्कीलाई हुर्काउने होइन। सुशीला कार्की त जेनजीको पक्षको मान्छे भयो। जेनजीले त प्रधानमन्त्रीलाई र राजनीतिक पार्टीहरूलाई हुर्काउनु पर्यो, किनभनेदेखि कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि यही बेला गराऊ भन्नु पर्यो। कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने त उसलाई अधिकारै दिएको छैन प्रधानमन्त्रीलाई, अनि उसले संविधानभन्दा बाहिर गएर कसरी गर्छन् त? र त्यो त संविधानभन्दा बाहिर गर्नको लागि दबाब दिने काम त राजनीतिक सहमति गराउनु पर्यो। जेनजीले अगुवाई गरेर राजनीतिक सहमति गराएर संविधानमा संशोधन गराएर यही फागुन 21 गते नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि गराउन सक्छन्। तर जेनजी 5-6वटा जेनजी भइसकेको छ। आधा जेनजीले कार्यकारी प्रमुखको भन्छ, आधा जेनजीले कार्यकारी प्रधानमन्त्री भन्छ, फरक भइसक्यो क्या उनीहरूको माग। माओवादीको जेनजीले अथवा अरू केही जेनजीहरूले कार्यकारी प्रमुख राष्ट्र प्रमुख भन्छन्, तर केही जेनजीहरू चाहिँ कार्यकारी राजावादी जेनजीहरू अथवा अर्को न्युट्रल जेनजीहरू चाहिँ कार्यकारी प्रधानमन्त्री भनिरहेछन् होइन। दुईटा फरक छ नि त, त्यसमा विवाद छ। अब यसमा कतिले त अहिले यस्तो बौद्धिक वर्गहरूले कार्यकारी भयो भने त प्रत्यक्ष निर्वाचन त्यो त लेन्डुप दोर्जे हुन्छ, के हुन्छ, निरङ्कुश हुन्छ भनेर गफ त्यसरी कहीँ हुन्छ निरङ्कुश के कसरी हुन्छ त?
निरङ्कुश हुन्छ भन्ने कुरा पनि आइरहेको छ। हुन सक्छ नि डाक्टर, हुँदैन सक्छ।
तपाईँले भन्नुभयो भने
एउटा आउने मान्छे कसको स्वभाव होला, उसको कस्तो होला, कहाँबाट चाहिँ एउटा सञ्चालित होला अथवा चाहिँ देशको लागि।
त्यो कसो विश्वमा हाम्रो संसदीय व्यवस्था फेल खाइसक्यो हो नि त। यहाँ पैसामा नै सांसदहरू किनेर अनिखेर अङ्क गढी मिलाएर सत्ता चलाउनु परेपछि त अनिखेर घुस सबै त्यही जाने हो नि त। यो रोड बनाउनु पर्ने भयो, रोड बनाउनलाई 40% चाहिँ कमिसनमा जाने भयो। अनि त्यो त कार्यकारी राष्ट्रपति भयो भने त, कार्यकारी प्रधानमन्त्री भयो भने त अनि 5 वर्ष कसै त्यसलाई डगमगाउनु सकेन। त्यस्तो अवस्थामा के हुन्छ, उसले कसैलाई किन्नु परेन अनि सस्तोमै काम गर्नु पाएन। नत्र यहाँ त नेतालाई पनि नेतालाई किन्नु, जनतालाई नेतालाई किनेर चुनाव जितेर आउँछन्, अनि ती नेतालाई यहाँ प्रधानमन्त्री हुनेले किन्नुपर्ने छ। फेरि करोडभन्दा कम त मूल्य नै छैन तिनीहरूको, 5 करोड 10 करोड 20 करोड 25 करोड भन्छन् तिनीहरूले आफूलाई आफ्नो मूल्य भोटलाई। त्यस्तो भएपछि त त्यो देखादेखि त्यस्तो भएपछि त्यसैको विरुद्धमा त गएको। मान्छे के भन्छन्, जेनजी ग्रुपलाई अहिले पक्रेर थुनिरहेछन् नि। महावीर पुनले कस्तो कुरा राम्रो कुरा गर्दै नि के भन्यो भनेदेखि पञ्चायतकालमा तिमीहरूले आन्दोलन गर्यौ नि, त्यो पनि तोडफोड गर्थ्यौ नि त, ढुङ्गा हानेर राजनीति गऱ्यो भने नि त के अरे बैगुनी केटोले होइन। भने त्यतिखेर तिमीहरूले तोडफोड गरे यस्तै यिनीहरूले पनि गरे, किन अहिले पनि तिमीहरूले अति गर्यौ नि त, जनताको सेवा गरेनौ होइन, घुस खाएर धनीमनीको मात्रै काम गर्यौ, घुस दिनेको गर्यौ, गरिब गुरुबाको गरेनौ, कति ठाउँमा बिना सिटो मान्छेलाई परिबन्ध फसायो राजनीतिक षड्यन्त्र गरेर, अनि त्यो सेवा लिन जाँदा सरकारी कार्यालयहरूमा घुस माग्यो हाक्का हाकी, यी सबै बुझेकाले विद्रोह गरेका त हुन्। अनिखेर तिमीहरूले गल्ती गरेकोले यस्तो भएको पछि अनि त्यसको रियाक्सन तिमीले त्यो घुस खाने काम नगरिदिने काम नगरिदिएको भए, कमिसन खाने काम नगरिदिएको भए तिमीहरूलाई त्यसो लखट्दै लग्थ्यो जनताले
पुराना पार्टी अथवा व्यक्ति चाहिँ टाउको उठाउनु पर्ने स्थिति अब हुनु हुँदैन भन्न सकिन्छ कि के?
होइन। त्यो त उठाउन पाउँछन् क्या, सुध्रेर आउँछ भने। रत्नाकर डाकु वाल्मीकि भयो भनेदेखि सुन्नुहोस् न, भयो भनेदेखि अब केपी ओली पनि त अलिकति हत्याराको त आरोप लागेको छ होला होइन, यसो बालबालिकालाई मारेको प्रधानमन्त्री हुँदाखेरि भनेर।
त्यो त एक्जाम्पल भयो एउटा।
अब ऊ पनि त पछि गएर कुटीमा बसेर बाबाजी पनि हुनसक्छ नि त, सक्दैनन्। अनि उसले चाहिँ आफ्नो भनाइ राख्न नपाउने होइन, तर भनाइ त पहिले जस्तै चुटकिलामा भने अब मान्छे सुन्दैनन्। म त तपाईँले केपी ओलीले यो भने ऊ भने भन्छ नि मान्छेले, म यो कानबाट सुन्छु त्यो कानबाट उडाइदिन्छु।
जस्तै यो सरकार त
पहिले पहिले केपी ओलीको कुरा सुन्थेँ, अब त यो कानबाट सुन्छु त्यो कानबाट, किनभने केपी ओली भनेको कमिलाको बैठक गरिरहेको छन् क्या त्यो। अब मान्छे कहाँदेखि कहाँ पुगिसक्यो, जेनजी ग्रुपले कहाँदेखि संसार बुझिसक्यो, अब त केपी ओली पछि लाग्छन् कोही लाग्दैन।
होइन, जे भए पनि यो जेनजी ग्रुप आएको आन्दोलनको स्वरूप भएर 75जना व्यक्तिको निधन पनि भयो होइन, शहीद भए। त्यो हिसाबमा यो सरकार यो दलका नेता त लखेटिएकै हुन् एक हिसाबमा, 8-10 दिन त लुकेरै बसे, अहिले देउवाका जोडीहरू त उपचारार्थ सिङ्गापुर गएका छन्। यो हिसाबमा त अब जेनजी, वास्तविक जेनजी जे जसो भए पनि यो बिचमा हजुरले भन्नुभयो यति धेरैको हत्या भयो त्यो बेलाका जिम्मेवार व्यक्तिहरू जस्तै गृहमन्त्री र प्रधानमन्त्री केपी ओली, रमेश लेखकहरूलाई किन पक्राउ भएन भन्ने कुराको आवाज अहिलेका गृहमन्त्रीले गर्न सकेन भनेर हटाउने ओम प्रकाशलाई भन्ने किसिमको कुरा समेत यो सामाजिक सञ्जालमा व्यापक भइरहेछ डाक्टर
त्यो कुनै पनि कुरामा हतार गर्नु हुँदैन। म मोमो खान जान्छु नि, कुनै होटलमा त तयार तुरुन्तै दिन्छ, ती तयार भइरहेको हुँदो रहेछ। तर राम्रो होटलहरूमा के गर्छ भने तपाईँले अर्डर गर्नुहोस् अनि बनाउनु थाल्छ, 1 घन्टा लगाइदिन्छ मोमो दिनलाई। अनि हामीले छिटो ल्यायो भनेर कराएर भयो भएन नि त। उसले त आयोग गठन गरिदिएको छ त। सरकारले सुरुमा सरकारले काम के गर्यो, शहीद परिवारको व्यवस्थापन, लासको व्यवस्थापन, अनि घाइतेहरूको उपचार खर्च व्यवस्था सरकारले कानुन बनाएर गर्नु पर्यो नि त। यी सबै गर्दाखेरि अलिक समय लाग्यो। त्यस पछाडि उसले आयोग पनि सँगसँगै गठन गर्यो। आयोगले भटाभट काम गरेछ। एक हप्ताभित्र म केपी ओलीलाई उसलाई बयानलाई बोलाउँछु भनिसक्यो त आयोगले।
भन्यो। तर पनि गृहमन्त्रीको काम भएन, हटाउनुपर्छ भन्ने विषयमा बालेन लागे, बालेन चाहिँ प्रधानमन्त्रीलाई धेरैपल्ट भेटिसके यसै कारण भन्ने कुरा।
बालेन एउटा के बालेन चाहिँ अलिक छिटो खालको भयो कि बालेनले छिटो छिटो गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्यो होला होइन।
बालेनको के छ यहाँ कुराकानी, किन हल्ला यो भइरहेछ?
ए किन राख्ने उसले, किन पहिले थुन अनि सुन भन्ने सोच्न खोज्यो उनले। त्यो रवैयाले गरे हुँदैन, पहिले सुन अनि थुन, म त्यो भन्छु क्या, पहिले सुन अनि थुन। यसले गर्दा के छ भने सिस्टम बसाउनु पऱ्यो नि त। यहाँ त के छ, स्वागत नेपाललाई पहिले लिएर गइदिए हेर्नुहोस् होइन, उसले पहिला थुनिदिन्थ्यो, वकिल बनाएको थुनिदिइसक्यो, वकिल थिए, बहस गरे, कानुन देखाए, अनि त्यो पनि कति कति आइज भने बोलायो होइन, अनि आफू त्यहाँ राखिदिएन फेरि विद्रोह हुन्छ भनेर। तर पहिले पहिले त के गर्थ्यो भने मैले 4 पटक पक्राउ परेछ, केही गरेको हुँदैन, भोलिपल्ट छोड्छ, बोलाएको बेला उपस्थित गर्ने गऱ्यो भने तर त्यति कसको रिसिभ के हुन्छ, सिडिएसले रिसिभ हुन्छ, उसलाई रिसिभ हुन्छ, पक्रेर थुनिदिन्छ, पहिले थुन अनि सुन। अब म त्यसो भए चाहिँ त्यसको विरोध मैले गरेँ, पहिले थुन अनि सुन भनेको म 4 पल्ट पहिले थुनेर अनि सुन्दाखेरि म छोडेको देखेपछि अनि त्यसो चाहिँ अब गर्नु नपरोस् भन्ने भएपछि अहिले यो गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले पहिले सुन अनि थुन भनेर पहिले आयोगको प्रतिवेदन आओस्, आयोगले के सिफारिस गर्छ त्यसअनुसार गर्ने भनेको। रविलाई पनि त्यही भएको हो नि त, पहिले सुन भनेर सुन्यो नि त, आयोग गठन भयो के भयो के भयो अनि थुन भन्यो नि त पछिबाट। फेरि पहिले सुन्नुपर्छ, धैर्य गर्नुपर्छ। किनभने तपाईँले सबभन्दा ठुलो कुरा के भनेदेखि 3 महिनाको मात्रै म्याद दिएको छ त्यो आयोगलाई, 3 महिनासम्म धैर्य गर्नु पर्यो। त्यसैले गर्दाखेरि 3 महिना किन उनीहरूले पनि प्रमाणहरू खोजिरहेछन्। त्यो जेनजी ग्रुपको मान्छेले हल्ला गरेको छ नि, कारवाही भएन कारवाही भएन, उसले बरु हल्ला मात्रै गर्छ फेसबुकमा, बालेनले फेसबुकमा हल्ला मात्रै गर्ने हो। तर आयोगको कर्मचारीहरूले, आयोगको समितिको सदस्यहरूले त रात दिन खटेर खोजिरहेछन् विश्वको कानुनहरूमा के भयो, यस्तो घटना हुँदाखेरि कसरी कारवाही गर्यो, कुन कानुनले गर्यो, हाम्रो संविधानमा के व्यवस्था छ, के थप्नुपर्छ। तपाईँ थाहा छ नि पहिले 65-63मा कानुन बनाएर राजालाई कारवाही गर्नु भनेर लेखेको थियो। कानुन छैन भने त लेख नि त उसले, कानुन छैन राजालाई कारवाही गर्ने, तर उसले के गर्थ्यो, कानुन बनाएर चाहिँ कारवाही गर्न सकिन्छ भनेर लेख्यो। कानुन बनाएन, कारवाही भएन। अब यसले पनि केही भन्ला, कानुनमा यस्तो रहेछ, यस्तो कानुन बनायो पनि भन्न सक्छ, यस्तो कानुन बनाएर पनि थुन्नु भन्न सक्छ केपी ओलीलाई होइन। कानुन
भनेपछि यो अहिलेको अन्तरिम सरकारबाट तपाईँ कामबाट सन्तुष्टि हुन्छ पूर्ण रूपमा के?
होइन, सरकार त बनाउने मन्त्री घरि मन्त्री नाउँ पठाउँछ अनि एकछिन पछाडि त्यसलाई हटाउँछ, अनि सूचना चाहिँ अभाव भयो क्या। सनकको भरमा मन्त्रीको कसैको सिफारिस गरेर म टिपिदिने, अनि के जन्तीमा जाने, जन्ती हो, जन्तीको लिस्ट हो र त्यो, जन्ती जाने लिस्ट त होइन मन्त्री भनेको त। एकछिन भयो नि, एकछिन हटाइदिने, त्यो त्यसो गरेर मान्छेलाई बेइज्जत गर्न पाइँदैन नि। सुरुमै 3 दिन 4 दिन लगाएर पहिले त्यो रिसर्च गरेर अनि गर्नुपर्छ। त्यो रिसर्च नगर्नु चाहिँ कसको कमजोरी हो? मेरो कमजोरी त होइन, त्यो त फल्नाको चर्चा यसको बारेमा केही छ भनेर एउटा माग्नु क्या। अब एक दिन 24 घन्टाभित्रमा यिनीहरूलाई हामीले मन्त्री बनाउने सिफारिस गर्न खोजिरहेछौँ, यसको बारेमा केही सूचना जानकारी छ भने तपाईँले दिनुहोस् भने पहिले मागिदियो भने 24 घन्टा दिएर भएर मान्छेले हालिहाल्छन्। अनि पो सिफारिस गर्नु, सिफारिस गरेको छ अनि पछाडि फेरि विरोध भन्छ नि, फेरि फिर्ता ल्याएछ। यो केटाकेटीपना भयो
जे सुशीला कार्कीले जुनसुकै बैठक अहिले गरे पनि जेनजीहरूको मागलाई एक किसिमको 100% पुरा गर्नुपर्छ होइन, र चाहिँ सहकार्य गरेर अथवा
होइन। बिस्तारै यसो छ क्या, जेनजी र राजनीतिक पार्टी बिचमा आम्ने सामने झगडा भयो नि त, घर चाहिँ जलाइदिए, दुःख भयो, अलिक दिन महेश बस्नेतले कराउनु पऱ्यो बिचरा होइन।
हो।
अब केपी ओली झन् अलिक कराउनु चम्किरहेको छन्, अरूहरू चम्किरहेको छन्। यस्तो अवस्थामा के भने जेनजी पनि रिसाइरहेछ, जेनजीलाई पनि कुल बनाउने दुइटै आगो भएर भएन नि त।
दुइटै पहिले पानी बनाउने अनिखेर त्यसलाई चाहिँ एक ठाउँमा मिक्सअप गरिदिने गर्ने काम चाहिँ आजदेखि सुरु गरेछन्। जेनजीलाई पनि राजनीतिक पार्टीले सँगै राखेर कसले भने प्रधानमन्त्रीले। यो त राम्रो कुरा हो नि त, साइकोलोजिकल ट्रिट गर्ने हो क्या। एकैचोटि झम्मै तात्तातैमा राख्यो भने दुइटा के हुन्छ, विस्फोट हुन्छ, आन्दोलनमा कुटाकुट हुनसक्छ के बैठकहरूमा। तर दुइटैले आउने सहमति गरेर आइदियो भनेर त्यहाँ सकारात्मक कुराहरूलाई एप्रिसिएटिभ इन्क्वायरी सम्भाव्य के छ, सम्भावना के छ, कसरी गर्न सकिन्छ कार्यकारी प्रधानमन्त्रीको चुनाव त भन्ने कुरामा राजनीतिक पार्टीहरूले केही नयाँ ट्रिक्सहरू ल्याइदियो भने अथवा अघि मैले भनेको कुराहरू ल्याएर राखिदियो भने सम्भव छ नि त, छैन र? तपाईँले भन्नु न, संसद भङ्ग गर्न सम्भव भयो, प्रधानमन्त्री बालुवाटार भाग्न सम्भव भयो, सिंहदरबार जलाउन सम्भव भयो, अनि एउटा जाबो संविधान अर्को संविधान बनाउन सम्भव हुँदैन र कार्यकारी प्रधानमन्त्री बनाउन सम्भव हुँदैन? सम्भव हुन्छ नि त। चाहनाको चाहना अनुसार हिँड्ने देश भएकोले यहाँ त विदेशीले के भन्छ त्यो अनुसार भन्यो।
त्यसमा डाक्टर साहब, अब यतापट्टि अहिले बनेका मन्त्रीहरूको आफ्नो आफ्नो कामको शैली र काम गराइ देखिएकै छ। त्यो हिसाबमा अब कुलमान घिसिङ ऊर्जा मन्त्री हुनुभयो, योभन्दा अगाडि उहाँ एमडी हुँदा, विद्युत प्राधिकरणको एमडी हुँदाखेरि उहाँले धेरै जनताबाट एक किसिमको सन्तुष्टि जनतालाई दिएर उहाँ वाइवाई पनि हुनुभयो। अहिले आएर उद्योगीहरूसँग उहाँको अलिक टक्राव परेको देखियो, तर त्यो दशकौँदेखिको कुरा थियो, 22 अरब उठाउने डेडिकेटेड ट्रङ्क लाइनको कुरा। अहिले उहाँ भारत हुनुहुन्छ, तर पनि यहाँ उद्योगीहरू चाबी बुझाउनलाई तयार भएर बसेका छन् लाइन काटेकोले गर्दा। तर 22 अरब उठाउनु त जनताको लागि त राम्रो होला, तर तत्काल गर्नु आवश्यकता हो कि अथवा उद्योग नै बन्द गर्नु राम्रो हो कि, यसको समाधान कसरी गर्ने?
सबै व्यापारी त होइन कि केही व्यापारीहरू नेपालको नेता प्रधानमन्त्री बनाउने हामी हौँ भन्ने घमण्ड भएर नि डन प्रवृत्ति, व्यापारीभित्र पनि डन छन् क्या। तपाईँले व्यापारीभित्र डन भएको कुरा त तपाईँले एउटाले आत्मदाह गर्यो नि, उसले भनिहाल्यो मलाई यस्तो गर्यो यसले भनेर दशा के देखिहाल्नुभयो। भनेपछि के छ भनेदेखि दुर्गा प्रसादले भन्दैछन् यो व्यापारी यस्तो गर्दैछन् भनेर। अब त्यो नाउँ चाहिँ मैले ट्याली गरेको छैन। कमजोरी कहाँ हो भने तपाईँलाई बताइन्छ है, त्यो ट्रङ्क लाइनको त उसको चाहिँ डेडिकेटेड लाइनको भनेदेखि त्यो एकपल्ट बिजुलीको अलिक हाहाकार हुँदाखेरि विशेष दिने भनेर उसलाई सुविधा भनेर त्यसको चाहिँ एक्स्ट्रा चार्ज लिने भनेर दिएको थियो ठुल्ठुलो फ्याक्ट्रीहरूलाई। तर त्यो आवश्यकता नरहेपछि उनीहरूले एप्लिकेसन हालेर मेरो बन्द गरिदिनु भनेनन् क्या। उनीहरूले एप्लिकेसन हालेर मेरो बन्द गरिदिनु भनेको भए त्यो अटोमेटिक रूपमा बिल आउँदैन थियो, किन त्यो हटाउनु पऱ्यो नि त। तर उनीहरूले नहटाउने कि ए मानिहाल्छ नि, अलि यसो 1-2 करोड खुवाइदियो भने 1-2 अरब मिना गरिदिने चलन पहिलेदेखि छ नि त। पहिलेको नेताहरूले पनि 1-2 अरब 1-2 करोड खाने 1-2 अरब मिना गरिदिने चलन भएकोले त्यस्तै यी बिकाउ त हुन् भनेर सोच्यो। तर यो चाहिँ के भने बिकाउ भन्दा राजनीतिक मुद्दा बन्यो। त्यसो भएपछि उसले के गर्यो भने जसले जसले निवेदन हालेन नि, सरकारी नियमअनुसार निवेदन हाल्नुपर्छ नि मेरो यो बन्द गरी पाऊँ भनेर निवेदन जुन दिन हाले त्यस पछाडि चाहिँ लिन पाइँदैन होइन, तर निवेदन हाल्नुभन्दा अगाडिको त लिनु पर्यो। त्यही मागेको, गल्ती गर्ने कसले? तर जसले निवेदन हालिसकेको छ भनेदेखि त्यो निवेदन उसँग पनि फोटोकपी प्रमाण होला नि त, देखाउनु पर्यो मैले यति गते हालेको यसरी यति दर्ता नम्बर भनेर। निवेदन नहाल्ने अनि मलाई बिना गरिदिनुपर्छ भने त्यो त के भनेदेखि नि देश लुट्न बसेको यहाँ अरूले भ्याट तिर्छन् मरिमरि, अनि उनीहरूले भ्याट मिना पाउँछन् तिनीहरूले धेरै। त्यो त अनि एउटा बाहना गर, यसो गर उसो गर, अनि करोडौँ अरबौँमा खाइदिरहेछ कि यहाँ त हाम्रो 10 जना 20 जनाको व्यापारीहरूको हातमा देश छ यो।
22 अरबको त कुरा आएकै छ, तर दशकौँदेखि दशौँ वर्षदेखि किन यो भइरह्यो? कुलमान पनि दुई पटक भयो त्यहाँ एमडी, त्यहीँ जानुपर्ने।
त्यो चन्दा यसो हुन्छ क्या, एकछिन झगडा नेताले के गर्छ भने प्रधानमन्त्रीले यसो गर भनेर अलिक उकास्छन्, अनिखेर गर्न खोजी नेता कुद्दा कुद गरेर जान्छन्, अनि चुनाव खर्च माग्छन्, अरू खर्च माग्छन्, अनि अलिअलि दिन्छन्, दिइसकेपछि के हुन्छ भने अनि अलिअलि चुप लागिदिएर बसिदिन्छन्, अनि फेरि अर्को सरकारमा त्यसलाई त तैँले यति दिएको थिइस् मलाई पनि ल्यायो भन्छ, अनि त्यसले फेरि उठाउँछ। यस्तो भएको छ क्या त्यो। व्यापारीहरूलाई चन्दा दिने सबभन्दा मूल मुहान भनेर सम्झे क्या राजनीतिक पार्टीहरूले। अनि त्यो व्यापारीहरूले पनि त्यो चन्दा दिएर आफ्नो चाहिँ इलिगल कामलाई लिगल बनाउनु खोजे, त्यहीँ गल्ती भयो क्या, सबभन्दा ठुलो गल्ती। व्यापारीको पनि गल्ती छ, नेताको पनि गल्ती, त्यही गल्ती।
अब अहिले आएर लाइन भ्याट काट्नु कतिको जायज?
एकदम राम्रो हो एकदम। कानुन नमान्नेलाई के गर्नु? सिंहदरबार जलाउनेलाई पक्रिनु मिल्ने, अनि कानुन नमान्ने व्यापारीले चाहिँ पक्रेर थुन्नु पर्ने तिनीहरूलाई त, पैसा के नदिएको भनेर।
तर बेरोजगारी भए 35,000 व्यक्तिहरू अथवा चाहिँ भइराखेको भन्ने कुरा आइरहेको छ, उद्योग धन्दा बन्द हुने भए देश कङ्गाल हुने भयो, अर्थतन्त्रमा ठुलो प्रभाव पर्ने भयो।
त्यो होइन, सिस्टम बसा सुन्न, सिस्टम बसाउन मान्छे मरे पनि मर्नुपर्छ क्या, सिस्टमभित्र बसाउनुपर्छ देशमा।
जस्तै आखिरी अस्ति 75 मान्छे मरे होइन परिवर्तनका लागि,
सिस्टम बसाउनु त बसेको नि त, मरेको त घुस नखाओस् भनेर सिस्टम बसाउनु मऱ्यो भने त अनि हो।
सुशासन भ्रष्टाचार मुक्त।
अनिखेर अनि ऊ मान्छे चाहिँ त्यही सुशासनलाई मर्ने, उसले चाहिँ त्यो व्यापारीहरूले चाहिँ कुशासन गरेर बिजुली बत्ती पैसा तिर्दैन भन्ने पाइन्छ। कुलमान घिसिङले सुशासन ल्याउँछ भनेर पठाएको त्यहाँनिर जेनजी ग्रुपले।
अनि उसले पनि त्यहाँ मिलिदिएर केपी ओली र अरू देश चाहिँ मिलिदिएर पैसा लिन थाल्यो भने के भन्छ होला? पैसा लिएको हातमा लिएको होइन होला, तर अब चुनाव खर्च या त लिइहाल्छ। अस्ति नै देख्नु भएन त्यो योभन्दा अगाडिको एमालेको महाधिवेशन खर्च कसले दियो भनेर दुर्गा प्रसाईले भन्दै थियो त, कुन चाहिँ एउटा सुन व्यापारीको नाम लिँदै थियो होइन भन्नु त
होइन, मिनबहादुर गुरुङले चन्दा दिएकै कारणले यत्र भटभटेनीका शाखा जलाउनु पर्यो।
होइन। त्यो त अब तपाईँले यसो हो, भाटभटेनीमा सामान छ, लुट्नेहरूलाई त्यो एकदम आवश्यक छ क्या, त्यो लुट्न पाइन्छ भनेपछि पुलिसले केही गर्ने भएन। सिंहदरबार जलाउँदा पुलिसले केही गरेन, पुलिस चौकी जलाउँदा पुलिसले केही गरेन भने यही मौका कुदौँ भनेर भाटभटेनीतिर कुदेर लुटेको त हो नि तिनीहरूले। त्यो त लुट्न पल्केकाहरू हुन् हेर्नुहोस्, कि त्यहाँ लुटेर लानु पाइन्छ भनेर हो। अब यहाँ त्यहाँ के थियो भने त्यो आन्दोलनमा 4-5 हजार मान्छे चाहिँ त्यो पकेटमार बदमास हुन्छ, लुटेर लानु पायो भने त्यो मौकाको फाइदा उठाउने त्यस्तो भयो। उनीहरूलाई जेनजी आन्दोलनदेखि मतलब थिएन, तर उनीहरूलाई लुट्नदेखि मतलब थियो। त्यस्ता मान्छेहरू गएका हुन् क्या त्यो। किन अराजक सुरक्षा निकायले हात छोडिदिएपछि, हात उठाइदिएपछि त अन्त लुट्ने लुट भइहाल्छ नि त्यो त।
मतलब अब यो ऊर्जा मन्त्री कुर्मालाई त्यस्तो गाह्रो पर्दैन यो अवस्था होइन, उद्योगले चाहिँ बुझाए पनि त्यस्तो केही फरक पर्दैन, बक्यौता चाहिँ उठाउनु पर्यो।
नेपालमा कति तिनीहरू मात्रै उद्योगी हुन्, अरू छैन उद्योग। चाबी बुझाउनु, चाबी लिनुपर्छ भने सर उसको चाबी उसको भने चाबी त उसले कम्पनी रजिस्टर कार्यालयले बुझाउनु पऱ्यो। फ्याक्ट्री बन्द गरेपछि चाबी पनि कबाडीमा लगेर बुझायो भने फ्याक्ट्री बन्द हुन्छ भनेर। नेपालमा कति फ्याक्ट्री कबाडीमा गएको छ त, नतिर्यो भने बन्द हुन्छ। बन्द भएपछि उनीहरूको कबाडीमा जान्छ, किन त्यो लोहाहरू यताउता खिन्छ नि त। त्यो एउटा नाटक मात्रै गरेको, तिनीहरूले मुद्दा पनि हालेछ नि त उसमा। तपाईँले अदालतमा पनि मुद्दा हाल्ने, साँचो बुझाउनु जाने कहीँ दुइटा कुरा गर्नु पाइन्छ। साँचो बुझाउनु जानुभन्दा अगाडि अदालतमा मुद्दा हालिसकेका छन्। अदालतमा मुद्दा हालेको कुरा कसरी उसले गर्छ न्याय? अब सरकारले गर्न मिल्छ, तपाईँ हामीले त कुरा गर्न मिल्दैन। अदालतमा मुद्दा छ, अदालतले अन्तर्वास जारी गरिदिएन, नगरेपछि त अब तिर्नु पर्यो उनीहरूले।